संघीय संविधान अनुसार प्रदेश सरकार बने पनि कानुनी समस्या देखिएको भन्दै मुख्यमन्त्रीहरूले गुनासो गरिरहेका बेला पहिलो पटक अन्तर प्रदेश परिषदको बैठक बसेको छ। 2 दिन सिंहदरबारमा चलेको बैठकले संघीयता कार्यान्वयनमा देखिएका समस्या सम्बोधनका लागि गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको छ, जसमा अर्थमन्त्री युवराज खतिवडा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत र मुख्य सचिव लोकदर्शन रेग्मी रहेका छन्।
छोटो अवधि दिएर, 7 दिनको अवधि दिएर 5 जनाको एक प्रकारको कार्यदल भनौँ, त्यस हिसाबले चाहिँ निष्कर्ष, छलफलका निष्कर्षहरू निकालेर त्यसलाई कार्यान्वयनमा लैजाने निर्देशन दिनुभयो।
अन्तर प्रदेश बैठकमा मुख्यमन्त्रीले क्रमशः आफ्ना अनुभव र समस्याहरू केन्द्र सरकार समक्ष राखेका छन्। उठेका मुद्दा र छलफललाई निष्कर्षमा पुर्याएर कार्यान्वयनमा लाग्ने पनि केन्द्र सरकारको टिप्पणी छ। प्रदेशका अधिकार दिन केन्द्रले आनाकानी गरिरहेको भए पनि अब भने केन्द्र सरकारले आफ्ना माग सम्बोधन गर्ने कतिपयको विश्वास छ।
काम गर्दाखेरिको अवस्थामा हामी काम गर्ने वातावरण नपाएर जुन किसिमको संघीयता कार्यान्वयनमा ढिलाइ भइराखेको छ, त्यो महत्त्वपूर्ण अहिलेको हाम्रो समस्या हो। यो समस्यालाई समाधान गर्नको लागि अहिलेको बैठकले मलाई के लाग्छ भने एउटा माइलस्टोनकै काम गरेको छ।
संविधानले वित्त आयोगको गठन गरेर स्रोतको बाँडफाँड गर्ने भने पनि आयोग गठन नहुँदा स्रोतको सुनिश्चितता हुन सकेको छैन। साथै संघीयता कार्यान्वयनका लागि थप अध्ययनका लागि गठन गरेको कार्यदलले एक हप्ताको गृहकार्यपछि पुसको 3 गते संघीय सरकारका मन्त्री र प्रदेश सरकारका मुख्यमन्त्रीको उपस्थितिमा प्रतिवेदन बुझाउने जनाएको छ।
संविधानले सुनिश्चित गरेका अधिकारहरूलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गरेका छौँ र मूलत तीनवटा विषयहरूमा समस्याहरू रहेको कुरा चाहिँ बाहिर आएको छ। एउटा अधिकारको चाहिँ बाँडफाँडको सुनिश्चितताको विषय, जसमा कार्यविस्तृतीकरण रिपोर्टले तय गरेका विषयहरूलाई कसरी चाहिँ कार्यान्वयनमा लाने भन्ने विषय चाहिँ एउटा महत्त्वपूर्ण विषयका रूपमा रहेको छ।
क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, सिंहदरबार, काठमाडौँ।